हजुरले पछाडि भिडियोमा देख्न सक्नुहुन्छ यो व्यक्तिलाई। पहिला केपी शर्मा ओलीको विरोध गर्दै हिँड्ने मान्छे अहिले केपी ओली मेरा बा हुन् भन्दै हिँडेको छ साथीहरू। र केपी ओलीको समर्थन गर्दै बालेन शाहलाई हुँदो नहुँदो खेदो खन्दै हिँडेको छ साथीहरू। बालेन शाहको र रवि लामिछानेको विरोधमा उत्रिएको यो मान्छेलाई हजुरहरू के भन्न चाहनुहुन्छ साथीहरू? भिडियो सक्दो सेयर गर्नुहोला ताकि सबै नेपाली माझ पुगोस् यो व्यक्तिको कर्तुत के हो भनेर। आउनुहोस् एकैछिन यो भिडियो हेरौँ साथीहरू।
रासपाले काठमाडौँको मान्छेलाई, काठमाडौँको पनि होइन ऊ फेरि, अब इन्डियाको मान्छे हो त्यो।
होइन।
त्यो भएको कारणले एउटा मालपानीले अर्को मालपानीलाई भेटिसकेको छ, 9 करोडको गाडी चढेर। हेर्नु हामी यहाँ हिँडेर आएका छौँ, ल हेर्नु हामी हिँड्दैछौँ यहाँनिर, मासुभात भन्छन् हामीलाई। र हामीले के बुझ्नुपर्छ भने बालेन शाहलाई सुन्नु यता, ढ्याङ्ग्रो, धामी, बिजुवा, खोर्सानीको भुतभुते हालेर पनि हामीले झापाबाट लखेट्नुपर्छ। किन लखेट्नुपर्छ भने हाम्रामा शाह छन् त, यहीँ जन्मेका शाह छन्, सातेलीहरू छैनन्, बनियाहरू छन्, राजवंशी छन्, तातुरिया छन्, हरेक प्रकारका हामी जात जाति छौँ भने बालेन शाहलाई 5 नम्बरमा ल्याउनुको कारण के भने एक त संसारले केपी ओलीलाई घेरेको, त्यहाँमाथि पनि आफ्नै भित्रकाले पनि घेरेका, देशकाले पनि घेरेका, र तपाईँको आज केपी ओलीलाई एउटा चुनावको लागि पनि घेरिँदैछ भने हामीले पक्का पनि आवाज के उठाउनुपर्छ भने बालेन शाह जस्तालाई हामीले भुतभुते लगाएर खेदाउनुपर्छ। र हामीले त गजोसहित ढ्याङ्ग्रोहरू लिएर आएका छौँ, किन भूत प्रेतहरू आएका छन् नि त यहाँ।
तपाईँहरू दमकबाट बालेन शाहलाई खेदाउन रेडी हुन्छ?
बालेन शाहलाई होइन, भूत प्रेतहरूलाई, भूत प्रेत हुन् नि त यिनीहरू, लुसिफर यस्ता सिंह भएका।
भूत प्रेतहरूलाई। हो, लुसिफर,
अब यिनीहरूलाई भगाउनको लागि हामीले बिजुवाहरू ल्याएको छ, ढ्याङ्ग्रो, गजा, भूतभूते लगाएर चाहिँ हामीले यहाँबाट लखेडिदिने हो। हामीले लोकतन्त्र हो, चुनाव लड्न पाइन्छ, तर बालेन शाह आएर किन यहीँ थिए त शाह?
हो।
बालेन शाहलाई बाहिरको मान्छे यहाँ आएर चुनाव लड्न पाउँछ? अनि यो त राजनेताहरू बस्ने ठाउँ हो।